नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको विदाई भएको छ। स्कटल्यान्ड जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। त्यस्तै अहिले यति बेला सनसनी मचिरहेको एकदमै भाइरल न्युज रहिरहेको छ नेपालका स्टार बलर सन्दीप लामिछानेको विषयमा। सन्दीप लामिछाने र नेपाल क्रिकेट संघ क्यान बीच खास खटपट के भइरहेको छ? सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौता नलिने भएका छन्। के यो सन्दीप लामिछानेको फैसला सही छ अथवा गलत छ? यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी क्यान र सन्दीप लामिछाने बीच साँच्चीकै के विवाद भएको सत्य हो या कुनै संस्थागत र राजनीति बीच खिचातानी भएको छ, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। सन्दीपले सम्झौता नलिने खास कारण के रहेको छ त दर्शकवृन्द, भिडियोमा चर्चा रहनेछ। यस विषयमा भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र के सन्दीप लामिछानेको फैसला ठिक छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। के नेपाल क्रिकेट संघ क्यान अथवा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतका व्यक्तित्वहरूसँग सन्दीपको खटपट अझै बढेको, यो विषयमा पनि धेरै नै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। यो विषयमा तपाईले के भन्नु छ? तलको कमेन्ट बक्स खुल्ला रहेको छ, कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु होला। र सँगै नेपाली टिमको विदाई पनि भएको छ, त्यसको लागि पनि नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खला र टी20 श्रृङ्खला खेल्नको लागि बुधबार स्कटल्यान्ड जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार बिहान एक कार्यक्रमको बीच नेपाली टोलीलाई विदाई गरेको थियो। कार्यक्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र प्रवक्ता छुम्बी लामा लगायतले नेपाली टोलीलाई विदाई समेत गरेका थिए। नेपालले आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खला अघि बेलायतमा प्रशिक्षण गर्नुका साथै केही अभ्यास खेल खेल्ने तालिकाहरू पनि तय रहेको छ। दर्शकवृन्द, लिग 2 अन्तर्गत नेपालले जुन 2 र जुन 8 मा स्कटल्यान्ड तथा जुन 4 र जुन 10 मा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको हो। नेपालले लिग 2 पछि टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि खेल्ने तालिका रहेको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, गुलशन कुमार झा, आसिफ शेख, करण केसी, सोमपाल कामी, कुशल भुर्तेल, ललित नारायण राजवंशी, अनिल कुमार शाह, सन्दीप लामिछाने, भीम सार्की, आरिफ शेख, बसिर अहमद, नन्दन यादव र रिजन ढकाल जस्ता खेलाडीहरू समावेश रहेका छन्। र अर्को एउटा न्युज के छ भन्दाखेरि दिपेन्द्र सिंह एरीले सुरुवाती म्याचहरूमा कप्तानी गर्नेछन्, रोहित कुमार पौडेल अनुपस्थिति हुनेछन् भन्ने कुरा पनि रहेको छ। केही समय पछाडि रोहित कुमार पौडेलले जोइन गर्नेछन्, यो पनि जानकारी प्राप्त भएको छ। र अर्को एउटा यति बेला सनसनी मचिरहेको न्युज के छ भन्दाखेरि नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौतामा हस्ताक्षर नगर्ने भएका छन्। यो खबरले यति बेला सनसनी मचाइरहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दीपले केन्द्रीय सम्झौतालाई निरन्तरता नदिने निर्णय घोषणा गरेका हुन्। उनले क्रिकेट र राष्ट्रबाट टाढिएको नभएर व्यक्तिगत र व्यावसायिक रूपमा अघि बढ्न यो कदम चालेको बताएका छन् दर्शक महानुभावहरू। तर भित्री रहस्य भने अझै पनि खुल्न आइरहेको छैन। उनले क्यानलाई निरन्तर साथका लागि धन्यवाद समेत व्यक्त गरेका छन्। सन्दीपले आफू नेपालबाट भने निरन्तर खेल्ने प्रश्न पारेका छन्। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले सन्दीपको यो निर्णयबारे क्यानलाई जानकारी आएको र छलफलपछि मात्रै निर्णय अगाडि लिने उनले बताएका थिए। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रश्न हुँदैन। त्यसो त सन्दीप लामिछाने अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कदा पनि केन्द्रीय सम्झौता बेगर नै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। त्यस्तै नयाँ खेलाडीहरूले पनि केन्द्रीय सम्झौता नहुँदा पनि खेल खेलेको उदाहरणहरू प्रशस्तै हामीले देख्न सक्छौं। सन्दीप लामिछाने स्कटल्यान्ड भ्रमण गर्ने टोलीमा पनि समावेश छन्। क्यानले गत फागुनमा सार्वजनिक गरेको ग्रेड विभाजनमा सन्दीप शीर्ष ग्रेडमा रहेका थिए। उनीसँगै कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेखले मासिक 1 लाख रुपियाँ पाउने प्रावधान रहेको थियो। पुरुषतर्फ ग्रेड एमा रहनेले मासिक 1 लाख, ग्रेड बीमा रहनेले 70,000, ग्रेड सीमा रहनेले 55,000, ग्रेड डीमा रहनेले 35,000 र इमर्जिङ खेलाडीले 25,000 रुपियाँ तलब पाइरहेका छन्। र पछिल्लो समयमा सन्दीप लामिछाने र क्यानबीच केही खटपट हुँदैछ भन्ने विषयमा पनि केही चर्चा गरिहालौं। राष्ट्रिय क्रिकेट टिमका स्टार खेलाडी सन्दीप लामिछाने फेरि एकपटक रातारात चर्चामा रहेका छन्। के सन्दीप लामिछाने र नेपाल क्रिकेट संघ क्यानबीच खटपट भएको छ भन्दै सामाजिक सञ्जालहरूमा यसको विषयमा निकै नै ठूलो चर्चा हुन थालेको छ। उनले अचानक आफू नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्याक्टबाट अलग हुने निर्णय सुनाएपछि यो चर्चा चुलिएको हो। सन्दीपले 4-5 दिन अगाडि नै आफू सेन्ट्रल कन्ट्याक्टमा बस्न नचाहेको भन्दै नेपाल क्रिकेट संघ क्यानलाई इमेल गरेको बताइएको छ। क्यान स्रोतका अनुसार उनले आफ्नो इमेलमा क्यानप्रति कुनै पनि असन्तुष्टि भने पोखेका छैनन्। यो बीचमा सन्दीपले क्यान अध्यक्ष र सचिव पारस खड्कासँग भेटेर पनि आफ्नो निर्णयका विषयमा जानकारी गराएको बुझिएको छ। दुवैसँगको कुराकानीमा पनि सन्दीपले कुनै पनि विषयमा ठोस असन्तुष्टि नराखेको स्रोतले बताएको छ। सन्दीप र पारसबीचको सम्बन्धबारे विगतदेखि नै विभिन्न गसिप र टिप्पणीहरू नभएको भने होइन। पारसको कप्तानीमा सन्दीप लामिछानेले खेल्दादेखि नै यी दुई बीच खटपटका अपुष्ट खबरहरू आउने गर्दथे, तर दुवैले अहिलेसम्म एक अर्काको विषयमा सार्वजनिक रूपमा कुनै पनि नकारात्मक टीका टिप्पणी भने गरेको पाइँदैन, बरु प्रशंसा नै धेरै गरेको पाइएको छ। स्रोतका अनुसार अहिले पनि सन्दीप र पारसको सम्बन्ध बिग्रिएको भने पक्कै पनि छैन। उनीहरू प्रायजसो संवादमै व्यस्त हुन्छन्, तर पनि एकअर्काप्रति पूर्ण विश्वासको वातावरण छ वा छैन भन्ने विषयले भने स्रोतले अनभिज्ञता प्रकट गरिरहेको छ। बिहिबारबाट हेर्दा सम्बन्ध सुमधुर छ, मनभित्र एकअर्काप्रति कुनै चिसोपना छ भन्ने जानकारी भएन, स्रोतले भनेको छ। क्यानले सन्दीपको प्रस्तावका विषयमा आन्तरिक छलफल गरे तापनि अहिलेसम्म कुनै पनि निष्कर्षमा भने पुगेको छैन। क्यानभित्रै गोप्य राखिएको विषय आज सन्दीप लामिछाने आफैले फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। उनले आफू वार्षिक सम्झौताबाट अलग भए तापनि नेपाली टिमबाट खेलिरहने बताएका छन्। क्यानको वर्गीकरणमा सन्दीप लामिछाने पहिलो श्रेणीमा छन् र ए श्रेणीको खेलाडीलाई क्यानले मासिक 1 लाख रुपियाँ पारिश्रमिक दिने गर्छ। सन्दीप निकट स्रोतका अनुसार भने उनले नेपाली राष्ट्रिय टिमबाट खेल्न छाड्ने मनसाय भने बताएका छैनन्। यद्यपि उनको यो कदमले कुनै न कुनै असन्तुष्टिको छनक भने देखिएको अवश्य पनि हामी देख्न सक्छौं। आखिर के कुरामा असन्तुष्ट छन् त सन्दीप? केही समय अगाडि घरेलु म्याचमा अम्पायरिङ कमजोर भएको विषयमा फेसबुकमा स्ट्याटस लेखेपछि क्यानले सन्दीपलाई कारवाही गरेको थियो। उनलाई क्यानले आयोजना गर्ने एउटा घरेलु म्याचमा प्रतिबन्ध समेत लगाएको थियो। क्यानको उक्त कदमले पनि सन्दीप दुखी भएका थिए। यद्यपि उनले क्यानको निर्णयमाथि कुनै पनि सार्वजनिक टीका टिप्पणी भने गरिरहेका छैनन्। यसअगाडि विभिन्न सन्दर्भमा सन्दीपले असन्तुष्ट भाव झल्किने पोस्टहरू बेला बखत गर्ने गरिरहेका छन्। कतिपय पोस्टहरू उनले भावावशेषमा पनि गर्ने गरेको निकटस्थहरूले बताएका छन्। गत वर्ष माघमा उनले क्रिकेटबाटै सन्यास लिन लागेको जस्तो भाव झल्किने स्ट्याटस समेत लेखेका थिए र चर्चामा आएका थिए। सन्दीप लामिछाने नेपाली टिमका पूर्व कप्तान समेत रहेका छन्। कप्तान रहेकै बेला अदालतमा मुद्दा परेपछि उनी निलम्बित मात्र भएनन्, पक्राउ परेर केही समय हिरासतमा समेत बस्नु परेको थियो। त्यस बेलादेखि नै क्यानले उनलाई निरन्तर साथ र सहयोग गर्दै आइरहेको छ। सन्दीप लामिछाने पक्राउ पर्दा क्यान अध्यक्ष चतुरबहादुर चन्दले अभिभावकत्वको प्रदर्शन गरेका थिए। पारस सचिव भएर आएपछि पनि सन्दीपलाई निरन्तर साथ र सहयोग भने दिइराखेका छन्। पहिलो पटक आयोजना गरिएको फ्रेन्चाइज नेपाल प्रिमियर लिग एनपीएलमा पनि सन्दीप विराटनगर टिमको कप्तान बनेका थिए। यसैगरी उनले जय ट्रफीमा बागमती प्रदेशको कप्तानी गरेका थिए भने क्यानले सेन्ट्रल कन्ट्याक्टमा ए श्रेणीमा राखेकाले सन्दीपले गुनासो गर्ने ठाउँ भने छैन। सन्दीपले नपाएको भनेको यसअघि खोसिएको कप्तानी मात्रै हो। यसमा उनी असन्तुष्ट भएको हो कि भन्ने फ्यान्सहरूको जिज्ञासा रहेको छ। सन्दीपमाथि मुद्दा परेर निलम्बित भएसँगै क्यानले उनको ठाउँमा रोहित पौडेललाई कप्तान बनाएको थियो। युवा खेलाडी रोहितले अहिलेसम्म टिमको कप्तानी गरिरहेका छन्। यद्यपि उनको कप्तानीमा नेपाली टिमले पछिल्लो समयमा सोचे जस्तो नतिजा भने निकाल्न सकिरहेको छैन। खास गरी लिग 2 मा नेपाल अप्ठ्यारो अवस्थामा छ। यदि अबको श्रृङ्खला पनि नेपालले खराब प्रदर्शन गरेको खण्डमा नेपालको ओडीआई स्ट्याटस समेत धरापमा पर्ने देखिन्छ। त्यस्तो अवस्थामा रोहितको कप्तानी संकटमा पर्न सक्ने र क्यानले नयाँ कप्तानको खोजी गर्न सक्ने स्रोतहरू बताउँछन्। हालै नेपाली टिममा दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। दिपेन्द्र खासमा रोहित भन्दा सिनियर खेलाडी हुन्, जो पहिले पनि कप्तानको हकदार थिए। बीचमा उनलाई क्यानले अनुशासनको कारवाही गरेर उपकप्तानबाट हटाएको थियो। अहिले फेरि उनलाई उपकप्तान बनाउनुको अर्थ पछि रोहितलाई प्रतिस्थापन गर्ने रणनीति हो कि भन्ने धेरैको बुझाइ छ। अहिले सन्दीपको कदमलाई त्यससँग जोडेर हेर्नेहरू पनि धेरै छन्, तर सन्दीपले फेरि कप्तान बन्ने चाहना सार्वजनिक रूपमा प्रकट भने गरेका छैनन्। यसै सन्दीप लामिछाने कप्तान बन्न चाहेको भनेर भन्न भने मिल्दैन। नेपाल टिम लिग 2 लगायतका श्रृङ्खलाका लागि स्कटल्यान्ड प्रस्थान गरिसकेको छ। सन्दीप पनि टिमसँगै गएका छन्। कप्तान रोहित पौडेल भने परीक्षाका कारण टिमसँग जान पाएका छैनन्। उनी 2 दिनपछि त्यसतर्फ जाने बताइएको छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, तपाईँलाई के लाग्छ? यो सन्दीप लामिछानेको ठूलो फैसला गरेका छन् उनले। यो फैसला गर्नको लागि पनि ठूलो हिम्मत चाहिन्छ र साहस चाहिन्छ। उनले त्यो गरेका छन्। सन्दीप लामिछाने र क्यान बीच के खटपट भएको छ? सेन्ट्रल कन्ट्याक्टमा नरहने सन्दीप लामिछानेको निर्णय तपाईँलाई कस्तो लाग्यो? त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नेपाली टिमलाई बेस्ट अफ लक भन्नुहोला, जितको लागि शुभकामना दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।